नेपाल र चीनका राष्ट्रपतिबीच कोरोनाको महामारीबारे सोमबार राति टेलिफोन वार्तामा छलफल भएको छ। कोरोना भाइरस कोभिड-19 संक्रमणको त्रासले बन्दाबन्दीसँगै रोकिएको कर्णाली कोरिडोरको निर्माण कार्य पुनः सुरु भएको छ। राष्ट्रिय गौरवको आयोजना समेत रहेको कर्णाली कोरिडोरको काम निर्धारित समयमा सम्पन्न गर्न निर्माण कार्य अगाडि बढाएको नेपाली सेनाले जानकारी दिएको छ। कोरोना महामारी विरुद्ध अभियानलाई नै बिथोल्ने गरी ल्याइएका दुई अध्यादेश फिर्ता लिइसकेपछि पनि सत्तारूढ नेकपाभित्रको हुडलो मत्थर भएको छैन। त्यसयता सरकारमाथिको सङ्कट घट्नुको साटो झन चुलिएको छ। सरकारले कोरोना भाइरस कोभिड-19 को परीक्षणका लागि चीनबाट खरिद गरेर ल्याएको पोर्टेबल PCR machine प्रभावकारी नभएपछि थन्किएको छ। दैनिक 12वटा नमुना परीक्षण गर्न पनि मुस्किल भएपछि अधिकांश प्रयोगशालाले यो मेसिनबाट परीक्षण गर्ने काम रोकेका छन्। सरकारले चीनबाट प्रति मेसिन 21 लाख खर्चेर 5वटा पोर्टेबल PCR machine ल्याएको हो। होम क्वारेन्टाइनमा बस्ने शर्तमा काठमाडौँबाट उद्धार गरेर खोटाङको हलेसी तुवाचुङ नगरपालिका स्थित आफ्नो घर पुगेका 3 जना शर्त पालना नगरेको आरोपमा पक्राउ परेका छन्। बेलायत स्थित नेपाली राजदूतावासले बेलायती सरकारलाई पत्र पठाई नेपाली समुदायमा कोरोना भाइरसले पारेको प्रभावबारे अवगत गराएको छ। नेपाली समुदायमा भाषागत समस्या तथा अस्पताल र अत्यावश्यक सामग्रीको पहुँच लगायत अन्य विविध समस्या रहेकाले यथाशक्य चाँडो आवश्यक सहयोगका लागि आग्रह गरिएको दूतावासले जनाएको छ। विश्वभर कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 2,09,000 तथा संक्रमित हुनेको संख्या 30 लाख नाघेको छ। सबैभन्दा बढी अमेरिकामा मृत्यु हुनेको संख्या 55,735 पुगेको छ। भरतपुर महानगरपालिका 10मा स्थापना गरिएको कोरोना विशेष अस्थायी अस्पतालको चैत्र महिनाको खर्च 1.25 करोड भएको भरतपुर कोरोना नियन्त्रण कार्यदलका सदस्य सचिव डाक्टर भोजराज अधिकारीले जनाएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले व्हाइट हाउसमा आयोजित पत्रकार सम्मेलनमा कोरोना भाइरसमाथि चीनको प्रतिक्रियाको विषयमा अत्याधिक गम्भीर अनुसन्धान सुरु भएको जानकारी दिएका छन्। मंगलबार थप 2 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै नेपालमा संक्रमितको संख्या 54 पुगेको छ। रौतहटका 24 र 35 वर्षीय पुरुषमा संक्रमण पुष्टि भएको हो। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसबाट 2,11,000 भन्दा बढी मानिसको मृत्यु भएको छ भने 30 लाख भन्दा बढी मानिस संक्रमित भएका छन्। प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओली र कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच बुधबार सचिवालय बैठक बोलाउने सहमति भएको छ। प्रधानमन्त्रीको सरकारी निवासमा मंगलबार दिउँसो दुई नेताबीच भएको भेटवार्तापछि सचिवालय बैठक बुधबार बस्ने सहमति भएको बालुवाटार स्रोतले जनाएको छ। राष्ट्रिय ट्रमा सेन्टरले कोभिड-19 को अवधिमा नियमित सेवा सञ्चालन गरेको छ। सेन्टरले लकडाउनको समयमा सेन्टरमा आउने घाइते र चोटपटकका बिरामीलाई बहिरङ्ग तथा आकस्मिक सेवा प्रदान गरेको हो। कोरोना प्रभावित क्षेत्रका ऋणीको ब्याजदरमा 2% छुट दिन नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई निर्देशन दिएको छ। पूर्व स्वास्थ्य राज्यमन्त्री डाक्टर सुरेन्द्र यादव अपहरण प्रकरणको उजुरी सरकारी वकिलको कार्यालयले पनि लिन अस्वीकार गरेको छ। सञ्चार सूचना तथा प्रविधि मन्त्रालयले रेडियो प्रसार सेवा विकास समितिका कार्यकारी निर्देशक सुरेश कुमार कार्कीलाई स्पष्टीकरण मागेको छ। मन्त्रालयले आज कार्कीको नाममा एक पत्र लेख्दै 3वटा गम्भीर विषयप्रति स्पष्ट पार्न भन्दै 7 दिनभित्र स्पष्टीकरण दिन अनुरोध गरेको हो। सहरी विकास राज्यमन्त्री रामवीर मानन्धरले आगामी वर्षको बजेट मार्फत काठमाडौँ उपत्यकाको जनघनत्व व्यवस्थापनका लागि आसपासका क्षेत्रमा नयाँ सहर निर्माण थालिने जानकारी दिनुभएको छ। लामो लकडाउनकै कारण गरिब, विपन्न तथा अशक्त परिवारलाई समस्या परिरहेको सन्दर्भमा नेपाल कम्युनिस्ट पार्टी नेकपा काठमाडौँ क्षेत्र नम्बर 1ले राहत वितरण गरेको छ। नेकपाका काठमाडौँ क्षेत्र नम्बर 1 का इन्चार्ज अनिल शर्माको सक्रियतामा सोमबार र मंगलबार गरी करिब 1200 परिवारलाई राहत वितरण गरिएको हो। कोरोना नियन्त्रण कार्यदल भरतपुरका सदस्य सचिव डाक्टर भोजराज अधिकारीले कोरोना अस्पतालमा चोरी भएको नभई कार्यदलको स्टोरसम्म सामान ओसार पसार गरिएको दावी गर्नुभएको छ। नेपालमा बिदामा आएका र कोरियाको भिसा लागेर पनि जान नपाएका नेपाली बोकेर नेपाल एयरलाइन्स कोरियाको राजधानी सियोल उड्ने भएको छ। त्यस्तै नेपाल एयरलाइन्सले अस्ट्रेलियाको सिडनीमा पनि चार्टर उडान गर्ने भएको छ। नेपालमा रहेका अस्ट्रेलियाली नागरिकलाई फर्काउन दूतावासले उक्त उडानको पहल गरेको हो।